नमस्कार, हामी यतिखेर यो अपि पाटनमा रहेका छौँ। हाम्रो सामुन्नेमा अपि हिमाल रहेको छ भने यसैको यो फेदीमा रहेको यो पाटन कुनै बेला क्रिकेट पनि यहाँ आयोजना भएको थियो र यो एकदमै सुन्दर पाटनमा छौँ। र मसँग अहिले मेरो सहयात्री, यो पदयात्राको सहयात्री शम्भु सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
नमस्कार। ल अब भन्नुहोस्, यहाँ हामी धेरै कुरा गर्दैनौँ, यहाँ एकदमै तपाईँको यहाँको अपि पाटन आइपुग्दाको अनुभव सुनाइदिनुहोस् त तपाईँको आफ्नै शब्दमा।
यो नेपालको सुदूर पश्चिमको पनि सुदूर जिल्ला यो दार्चुला जिल्लाको अपि नम्पा क्षेत्र चाहिँ लगभग हामी 2 दिनको हिँडाइमा आइपुग्यौँ। र यहाँ आइपुग्दाखेरि अपि नम्पा चाहिँ मलाई कस्तो लाग्यो भने यो प्रकृतिको अनुपम कला र यो बनेको छ। र यहाँ एउटा यस्तो अचम्म जस्तो छ भने यहाँ 3900को हाइटमा छौँ हामी, समुद्र सतहबाट 3900 हाइटमा छौँ। र यो हाइटबाट 7000 मिटरभन्दा प्लस अग्लो हिमाल चाहिँ फेदीमा आफ्नै आँखा अगाडि हामीले यसरी अनुभव गर्न पाउँछौँ, यसलाई छुन पाउँछौँ, स्पर्श गर्न पाउँछौँ। यो हुनु भनेको चाहिँ यो जहाँ कहीँ पाइने यो अवसर होइन, यो बिरलै पाइने अवसर हो। यसर्थ यहाँ आउनुको मुख्य मलाई विशेषता चाहिँ के लाग्यो भन्दाखेरि चारैतिर हिमशृङ्खला होइन, यतातिर जेठी बौरानी, माइली बौरानी, कान्छी बौरानी होइन, यता अपि होइन, यतापट्टि नम्पा पनि देखिन्छ भन्ने कुरा छ, यता लायुल हिमाल पनि भन्ने कुरा छ।
हाम्रो पछाडिपट्टि लायो हिमाल।
र त्योभन्दा अझ उतापट्टि चाहिँ नेपालकै अब जुन इन्डिया हुँदै जाने बाटो जानुपर्ने छाङ्ग्रु टिङ्कर भन्ने गाउँ पनि त्यतापट्टि पर्छ भन्ने कुरा चाहिँ हामीले यहाँको स्थानीयबाट जानकारी पायौँ। यसर्थ नेपाललाई निहाल्ने हो भने, साँच्चै सुदूरबाट निहाल्ने हो भने, एउटा प्रकृतिको अनुपम सौन्दर्यलाई हामीले अनुभव गर्ने हो भने चाहिँ अपि क्षेत्रलाई, यो अपिको बेस क्याम्पलाई हामी आउन सक्छौँ। र एकदमै एडभेन्चरस पनि छ, आउँदा यत्तिकै रमाइलो छ। यहाँको स्थानीय परिकारहरू, स्थानीय संस्कृतिहरू एकदमै हामीले हेर्न अनुभव गर्न पाउने भएको हुनाले यहाँहरू सम्पूर्णलाई चाहिँ यो अपि क्षेत्र, अपिको चाहिँ बेस क्याम्प घुम्न आउनु हुन पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।